नमस्कार है, स्वागत छ।
म तमुधिको उपाध्यक्ष है।
भन्दै गयो भने राम्रो हुन्छ।
म तमुधिको उपाध्यक्ष है।
तमुधि एकाइ ह्याम्पसायरको अध्यक्ष।
तमुधि ह्याम्पसायरको अध्यक्ष।
आमा समितिबाट तपाईँहरूलाई welcome छ।
धन्यवाद हजुरलाई।
हाम्रो सहारा युकेको अध्यक्ष।
सहारा युकेको
श्राद्ध। स्याङ जाली पर्यो।
स्याङ जाली पर्यो।
आमा समितिबाट हजुरहरूलाई welcome छ।
जाली, जाली।
ए, हजुर।
सन्तोषी। स्वागत छ
है महासचिवलाई, के अरे, आमा समितिबाट एकदमै स्वागत छ।
कुन रोटरी?
म पोखरा मिडटाउन। आमा समितिबाट हजुरहरूलाई एकदम welcome.
Welcome.
नमस्ते दाइ, स्वागत।
सबभन्दा अगाडि
दाइ, ल, हामीलाई आमा समितिबाट welcome छ।
धेरै धेरै स्वागत छ।
धन्यवाद, धन्यवाद। ल, स्वागत छ।
हस्, धन्यवाद।
है, आमा समितिको तर्फबाट।
हस्, धन्यवाद। Thank you, thank you, thank you.
नमस्कार। ल, हाम्रो तमुधि स्वागत छ।
धन्यवाद। धन्यवाद।
धेरै धेरै स्वागत छ।
Thank you.
Welcome छ।
स्वागत छ। आमा समितिबाट एकदम स्वागत छ।
धेरै धेरै स्वागत हो।
मिलन दाइ, एकदम धेरै स्वागत छ है। आमा समितिबाट एकदमै स्वागत छ तपाईँहरूलाई। बसाइ कति धेरै छ?
अब आइतबार।
आइतबार आइसक्यो है।
धन्यवाद है।
Hello guys.
सर्वप्रथम
जाने कुरा है मेरो। Welcome to Pokhara.
हजुर, हजुर, thank you, thank you, thank you, thank you.
विशेष गरेर आज युकेबाट पाल्नुहुने हाम्रो तमुधि युके सहारा खण्डे घोताने यहाँ समय लिएको कारण के भन्छ भने तमुधि युके सहारा र यो जुन घोताने परिवारले नेपालको जुन पोखराको गुरुङहरूको जुन सङ्घ संस्थामा
यो तपाईँको सम्बन्ध रहेछ, ठुलो सम्बन्धी ऊ दियो, ब्याग दियो।
पक्राएको छ नि।
जिफा अध्यक्ष हङकङको माया गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तमु कलाकार सङ्घ गण्डकी प्रदेशका अध्यक्ष विक्रम गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तमुधि नेपालको सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तमुधि नेपाल केन्द्रीय आमा समितिको अध्यक्ष पवित्र गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पदाधिकारी र सदस्यहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तमुधि नेपाल युवाको परम संरक्षक युवा।
तमुधि नेपाल प्रवास शाखा साउदी अरबै अध्यक्ष आदरणीय खेम गुरुङ, तानलाई तमुधि नेपालै तर्फले हार्दिक स्वागत मु। नेपाल जो चाहिँ बसाइ बले छ्यामा तरिके ङ्यो तमुमै तान खनि मुले, ओसो ओसो प्रल खाबा, ओसो ओसो ह्याल खाबा, तानै चाहिँ अगुवाई लसी प्रल खाबा यो तमुमै तल खारिगे। छनलासी gorkhamedia.com मै प्रबन्ध निर्देशक, तमुधि नेपालमै संरक्षक आदरणीय मिलन तमु, गुरुङ गहना घरमै सञ्चालक बहिनी सीमा गुरुङ, भान्जा नेल्सन गुरुङ।
ल, महासचिव, महासचिव, महासचिवज्यू।
धन्यवाद, thank you.
आदरणीय मिलन तमुज्यूलाई तमुदी नेपालको तर्फबाट यो संरक्षक सदस्यताको पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म यो पढ्न चाहन्छु। तमुदी नेपाल केन्द्रीय कार्यालय, पोखरा 9, नयाँ बजार, कास्की, पोखरा। स्थापना 2042, संरक्षक सदस्यता पत्र। कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 लिवान, हाल युके निवासी गोर्खामिडिया.कमका प्रबन्ध निर्देशक श्री मिलन गुरुङज्यूलाई तमुदी नेपालको विधानको भाग 3 दफा 5 बमोजिम संरक्षक सदस्यको प्रमाणपत्र प्रदान गरिएको छ। तपाईँको सुस्वास्थ्य, दीर्घायु र सुख शान्तिको कामना गर्दछौँ। अध्यक्ष हुमबहादुर तमु, तमुदी नेपाल, महासचिव जुना कुमारी तमु। यो ग्रहण गरिदिनु हुनका लागि म आदरणीय मिलन दाइलाई अनुरोध गर्न चाहन्छु र वितरणका लागि श्रद्धेय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अर्को संरक्षक सदस्यताको पत्र म आदरणीय चन्द्रबहादुर गुरुङज्यूलाई ग्रहण गर्नका लागि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद।
अब भने म
कार्यक्रम सञ्चालिका जुना बहिनीलाई, तमुदी नेपालका अध्यक्ष आदरणीय प्यारो भाइ हुम गुरुङज्यू, सम्पूर्ण तमुदी नेपालका पदाधिकारीज्यूहरू, तमुदी युकेका उपाध्यक्ष आदरणीय कान्छा बाबा।
यो सम्बोधन गर्दाखेरि धेरै लामो हुन्छ। मैले हाम्रो सहाराको पूर्व अध्यक्ष कुमार गुरुङ र कोने घोतानीका अध्यक्ष, वर्तमान अध्यक्ष, उहाँको चाहिँ कपी पेस्ट गरेर यहाँ सबैलाई सम्झिन चाहेँ र सबैलाई हार्दिक नमन पनि भन्न चाहेँ। र तमुदी युकेका, सरी, तमुदी नेपालका वर्तमान अध्यक्ष हुम गुरुङ सर र उहाँको सम्पूर्ण टिम र जहाँसम्म लाग्छ मलाई तमुदी नेपाल, युके र विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर समयलाई चिनेर धेरै कुराको ज्ञान, बुद्धि, विवेक र समयअनुसार चल्न सक्ने आदरणीय व्यक्तित्व।
धन्यवाद बहिनी, हाम्रो कार्यक्रम सञ्चालिका र यहाँ हाम्रो तमुदी नेपालका अध्यक्षज्यू, र त्यस्तै तमुदी युके र तमुदी नेपालको कोअर्डिनेटर हाम्रा मेजर लक्ष्मीबहादुर गुरुङ, त्यस्तै मेरो आदरणीय मामा कमल गुरुङ, अनि सम्पूर्ण कलाकारज्यूहरू, अनि हाम्रो व्यवसायी बहिनी, त्यस्तै हाम्रो धन भाइ, अनि युकेबाट आएको सबै साथीहरू, र सबैलाई म तमुदी युकेको उपाध्यक्ष कमल गुरुङबाट हार्दिक नमन। अब मेरो सुरुको परिचय दिनुपर्दा म कमल गुरुङ, अब घर धम्पुस, गताने परेँ म। म चाहिँ सानैदेखि बगरमा बस्ने गर्छु। मेरो बाबाको नाम उदयबहादुर गुरुङ, उहाँ बितिसक्नुभयो। आमाको नाम कुन्ती देवी गुरुङ। बाबा धम्पुसको, आमा मौजाको। कतिले चिन्नुहुन्छ हुँदैन मेरो बाबालाई। बाबाले निकै राम्रो समाजसेवा कामहरू गरिराख्नु भएको छ पहिला। त्यसैले बाबाको नाममा धम्पुसमा स्कुल पनि छ, उदय माध्यमिक विद्यालय भन्ने। त्यस्तै मेरो आमाको आमाको नाम वीरमाया गुरुङ। मेरो बज्यैको नाममा पनि मौजामा स्कुल छ, वीरमाया हाई स्कुल भन्ने। त्यो छ मेरो परिचय दिनुपर्दा। जब म क्याम्पस पढेँ, म बिकम पढ्दै थिएँ। त्यो बेलामा म भर्खरैको लट्टा जवान थिएँ। त्यसरी म चाहिँ पहिलादेखि नै आफ्नो गुरुङको लागि हिँड्ने मान्छे, आफ्नो गुरुङको लागि एकदम लडेर हिँड्ने मान्छे थिएँ म। त्यसको लगत्तै म हङकङ गएँ। तमुदी नेपालको ल्होसारका लागि पहिले हाम्रो अध्यक्षज्यू जुन कान्छी गुरुङज्यूले केही रकम बोल्नु भएको थियो, त्यो हामीले पठाउन सकेको थिएनौँ, तर हामीले नपठाउँदै हाम्रा आदरणीय दाइले यहाँ हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरिसक्नु भएको छ। त्यसकारण तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले उताबाट नपठाइकन पनि तपाईँले यसरी तमुदीलाई, तमुदी युकेलाई माया गरेर यसरी पैसा पहिले दिनुभएको छ। एकदम thank you दाइ। अहिले हामीले लिएर आएको छौँ, कृपया अगाडि आएर त्यो पैसा लिइदिनु होला तपाईँले। उहाँ हुनुहुन्छ हाम्रो तमुदी युके इकाइका, हेमसार इकाइका अध्यक्षज्यू हुनुहुन्छ महेन्द्र गुरुङ।
ब्याज छ कि छैन?
मेरो भनाइ यतिकै सक्छु है भने।
र तमुदीका अध्यक्ष महोदय, अनि त्यसै गरी हाम्रो अर्को घर तमुदी युकेबाट पाल्नुभएका हाम्रो अध्यक्ष महोदय, सम्पूर्ण हाम्रो दाजुभाइहरू, सबै परिवारहरू, त्यसै गरी एभरेस्ट मिडियाका हाम्रा सञ्चालक, हरेक कुरोमा चाहिँ मलाई चाहिँ साथ गोर्खा मिडियाका हाम्रो चाहिँ मिलन सरलाई पनि म हृदयस्पर्शी प्रणाम। सम्पूर्ण समाजबाट पाल्नुभएका सबै बुद्धिजीवी सङ्घका प्रतिनिधिज्यूहरू, सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई हृदयस्पर्शी प्रणाम, न्यानो अभिवादन।